संसारको सम्पत्तिको बाटो बन्द भयो, चिन्ता नगर्नु। स्वर्गको कहिले बन्द नहुने आय स्रोतका बाटोहरू परमेश्वर स्वयं बनिसक्नु भएको छ। संसारको सफलता टुट्यो, चिन्ता नगर्नु। स्वर्गको सफलता तपाईँ हाम्रो जीवनमा आइरहेको छ, प्रकट भइरहेको छ। स्वर्गको आउँदैछ। संसारका नाता इष्टमित्रले इन्कार गर्नुभयो, चिन्ता नगर्नु। स्वर्गका नाता इष्टमित्रले तपाईँलाई हरेक समय कदर गरेर, तपाईँको मूल्य बुझेर, तपाईँलाई मूल्यवान बनाएर आशिष र उन्नतिमा परमेश्वरले बढाइरहनुहुन्छ। संसारका व्यक्तिले कदर गर्नु भएन, चिन्ता नगर्नुहोस्। जगतको मालिकले नै तपाईँ हाम्रो कदर गर्नुभएको छ, हाम्रो ख्याल गर्नुभएको छ, सुरक्षित राख्नुभएको छ, महिमित बनाउनु भएको छ, हर कदम कदममा आशीर्वाद दिनुभएको छ। जसरी एउटा बच्चाले आमाको काख पाएपछि ऊ ढुक्क भइदिन्छ, ऊ विश्वस्त हुन्छ, आनन्दित रहन्छ। उसलाई थाहा छ मेरी आमाले मेरो हरेक समय भलो चिताउनुहुन्छ, मेरो भलाइकै काम गर्नुहुन्छ, मेरी आमाले मेरो हरेक समय ख्याल गर्नुहुन्छ, उसलाई विश्वास छ। डर लाग्यो त आमाको औला पकड्छ। त्यस्तै डर आयो ईश्वरको वचन पकड्नु, डर नष्ट भइसक्यो। कमजोरी आयो नष्ट पारिदिनु, पैताला मुनिको धुलो हो त्यो, जा भनिदिनु। त्यसलाई बार बार बोलेर आफ्नो जीवनमा त्यसलाई कहिले नल्याउनु, बोल्दै नबोल्नु। बोल्नु भनेको उसको राज्य बढाउनु। स्वर्गको कुरा बोल्नु भनेको स्वर्ग प्रकट गर्नु, नर्कको कुरा बोल्नु भनेको नर्क प्रकट गर्नु। हाम्रो मुखमा छ जीवन पनि मृत्यु पनि। त्यसैले पितालाई माग्नु, परमेश्वर हर समय हर बखत तपाईँले इस्तेमाल गर्नु, तपाईँको असल कामको लागि प्रयोग गर्नु। धन्यवाद पिता, भइसक्यो।